सब
नमस्ते, हार्दिक स्वागत छ सम्पूर्णमा। यो एलिजेको क्लिप सुन्नुहोस्, त्यसपछि अगाडि बढ्ने प्रयास गर्ने।
पड़ेगी कि नेपाल का टिकटॉक जो है ना, अलिजे आयुष से ही चलता है, ठीक है। अलिजे आयुष का मस्त।
यो भनाइको कारण एलिजा तीव्र रूपले विवादमा तानिरहेकी छिन्। साथै सामाजिक सञ्जालमा उनलाई गाली र नकारात्मक कमेन्टमेन्टले यतिखेर सामाजिक सञ्जाल नै भरिरहेको छ। नेपालमा पुरै टिकटोक आयुष र एलिजाको नामबाट मार्तै चल्ने गर्छ। वृद्ध बुढा हिजडा सबैले आयुष र एलिजाको कन्टेन्ट युज गरेर प्रशस्त मात्रामा भ्युज बटुल्ने गरेका छन्। उनले यति भनिसकेपछि उनी अझै तीव्र रूपमा विवादमा तानिन पुगिन्। उनीहरूलाई निकै आलोचना मात्रै होइन, सामाजिक सञ्जाल मार्फत सहनै नसक्ने गाली बर्सिरहेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ। आयुष्मान ठकुरीले आफ्नी आमाप्रति गरेको अपमान उनले माफी समेत मागिसकेका थिए। केही दिन पहिला काठमाडौँमा अलिसान घर खरिद गरेका आयुष्मान ठकुरीले बधाई र शुभकामनाको ओहिरो सकिन नपाउँदै अर्कोतिरबाट गाली वर्षन थालिरहेका थिए। विषय यो थियो कि आयुष्मानले विगतको केही गुनासो पोख्दै आफ्नी आमा नानुसिंह ठकुरीलाई लाइभ भिडियो मार्फत नेगेटिभ टिप्पणी दिँदै बाल्यकालमा आफ्नी आमाले हेरचाह नगरेको र दोस्रो विवाह समेत गरेको खुलाएका थिए। नानुसिंहले पनि छोराप्रति रुँदै गुनासो पोखिरहेकी थिइन्। तिमी 6 महिनाको हुँदा तिम्रो बाबाको मृत्यु भयो। मैले आफ्नो श्रीमानको लास समेत देख्न सकिनँ। 6 महिनाको बालकलाई तिमीलाई कसरी हुर्काएँ, कसरी पढाएँ, ज्याला मजुरी गरेर। आज लोकप्रियता कमाएपछि आफ्नी आमालाई दोष नलगाऊ भनेर सामाजिक सञ्जाल मार्फत उनकी आमाले दुःख व्यक्त गरेपछि आयुष्मानलाई सबैले गाली वर्षाउन थाले। गाली वर्षाइसकेपछि आफ्नी आमा हुन्, उनले सहन सकिनन्। आफ्ना छोरालाई यतिसम्मको गाली गरिसकेपछि उनले फेरि लाइभमा आएर माफी समेत मागिन्। बरु मलाई गाली दिनुहोस्, मेरो छोरालाई गाली नदिनुहोस्। हेर्नुहोस् त, आमाको मन यस्तो हुन्छ। आफ्नो छोराले लगातार गाली खाइरहँदा बरु आफूलाई गाली गर्नुहोस्, तर मेरो छोरालाई गाली नगर्नुहोस्, अहिले उमेर भएको छैन भनेर उनले सबैलाई रिक्वेस्ट समेत गरिन्। अब केही चर्चा गरौँ आयुष्मान ठकुरीको विगतको समयको। विगतको समयमा उनी निकै लोकप्रियता थिए। दिनदुखी, गरिब र बाढी पीडितहरूको लागि उनले धेरैलाई सहयोग समेत गरेका थिए। त्यतिखेरको समयमा उनले धेरै लोकप्रियता कमाए अनि सबैबाट आशीर्वाद कमाए। सबैबाट उनले हाइहाईको एउटा अवसर पाए। तर सानो घरको झगडाको कारण यतिखेर उनीहरूले निकै गाली सहनु पर्यो। सानो घरको झगडा थियो, आमा छोरा मिलेर त्यो सल्झाइदिएको भए यतिखेर यतिसम्मको गाली खानु पर्थेन होला। सायद तपाईँहरूलाई के लाग्छ, सानोतिनो कुरा सामाजिक सञ्जालमा ल्याउनु राम्रो हो या होइन? सबैले सल्लाह सुझाव दिनुहोला। धन्यवाद।